सबैलाई नमस्कार, म अर्जुन। म यतिखेर भरतपुर महानगरपालिका 8 गौरीगञ्ज आइपुगेको छु। गौरीगञ्ज आइपुग्दै गर्दा यो घरमा चाहिँ केही दिन मान्छे यहाँ हुनुहुँदो रहेछ। घरमा अब चापी सापी लगाएर सबै कुरा व्यवस्थित गराएर कतै जानु भएको थियो, तर पनि घरभित्र सबै चोरी भयो। एकदमै यो दृश्य तपाईँलाई देखाउन आएको छु कि हामी एकदमै सचेत रहौँ। घर छोड्दै गर्दा, घरबाट हिँड्दै गर्दा अलिकति ख्याल गरौँ। आफू हिँडिसकेपछि कोही आफ्नो मान्छेहरूलाई निरन्तर रूपमा निगरानी गर्न, बिहान बेलुका घर हेर्न, चापी दिएरै भयो भने छोड्ने बानीको विकास गर्न पनि आग्रह गरेँ। अहिले जति क्षति भयो यो घरका चाहिँ अब सामानहरू धेरै अस्तव्यस्त भएको छ। म यो आग्रह गर्न चाहन्छु यो माछा सबैतिर पुगोस्। केही ल्यापटपहरू पनि छ, एउटा ल्यापटप पनि गएको छ, त्यो ल्यापटपको चाहिँ नोट हुने रहेछ। मैले उहाँले भन्नुहुनेछ, तपाईँलाई सोध्नु छ, भित्र आउनुहोस्, तपाईँ घरवाला को मान्छे हुनुहुन्छ, भित्र आउनुहोस् त, तपाईँ को हुनुहुन्छ, घरवाला आउनुहोस् पहिला भित्र। यो चाहिँ यहाँबाट चाहिँ यो भित्र चाहिँ यो फोरेर है, यहाँबाट फोरेर यसरी फोरिसकेपछि यहाँ इँटा पनि छ, उहाँ परपट्टि एउटा ढुङ्गा पनि छ। उहाँ यो ढुङ्गा लिएर आएर यो ढुङ्गा माथलाई चाहिँ उ गरेर यसको सपोर्ट लिएर होला, यो ढुङ्गा र त्यो इँटाको मिलाएर उसले चाहिँ यो ढोका फोरेको छ। यो ढोका फोरिसकेपछि ऊ प्रवेश गर्छ सिधै यतापट्टि। अब हेर, यो जुत्तातिर त उसले किन हेर्थ्यो र, चोर्न आएको, जुत्ता हेर्न आएको त होइन ऊ। त्यसपछि ऊ यता आउँछ, यता आइसकेपछि आज फेरि यता लाइट गएछ यो घरमा कि अब समग्र लाइनै गएछ। अनि यो चाहिँ पुरै अस्तव्यस्त। अहिले उहाँहरू आफ्नो घरमा आउँदै गर्दा बिजोग अवस्था छ, सबै सामानहरू जताततै फालिएको अवस्था रहेछ। यसरी चाहिँ उसले खुत्रुकीहरू, बच्चाका खुत्रुकीहरू पनि लगेको र खुत्रुकीका पैसाहरू पनि लगेको रहेछ। त्यसपछि फेरि ऊ यो कोठामा छिर्छ। यो कोठामा पनि उसले यो दराज चाहिँ पुरै चाहिँ यति धेरै यस्तो बनाइदिएछ कि हेर्न सक्नुहुन्छ, बिजोगै बनाइदिएछ कि। त्यसपछि उसले यो दराज पनि फोर्छ। देख्न सक्नुहुन्छ यो दराज यति राम्रो दराज फोरेर, ल हेर्नु होला, यी सबै यसरी दराज फोरेर यो दराजभित्र भएका केही सामानहरू निकाल्छ। धन्न उहाँहरूले यो सुन चाहिँ यो दराजमा राख्नु भएको रहेछ, अनेत्रै रहेछ र सुनहरू चाहिँ जोगियो, नत्र भने त्यो पनि लान्थ्यो र चाँदीहरू केही सामानहरू लगेको छ र बच्चाको ल्यापटपहरू, दुईटा ल्यापटप लगेको भन्ने कुरा रहेछ। त्यसपछि ऊ अर्को कोठा पनि प्रवेश गर्छ, यहाँ पनि फोरेछ, यसरी यहाँ हानेको छ। ए यो हेर्न पुरै यस्तो बनाएको छ। म एकदमै सचेत रहन, सजग रहन आग्रह गर्छु। सबैका घरहरूमा एकदमै ख्याल गरौँ। टोयलेट त किन छिर्थ्यो र, ऊ त टोयलेटतिर जाँदैन। अब यहाँ आयो हेर्नुहोस्, यो पनि फोरेको छ। उसले कुनै पनि बाँकी राखेन छ। आनन्दले, यति आनन्दले चोर्न पाएछ कि उसले यहाँ सबै भ्याउने गर्ने आएर रहेछ। त्यसपछि उसले चाहिँ यो यतापट्टिको रहेछ, यो यहाँको उक्काएर यो नै भत्काइदिएछ कि। त्यसपछि ढोका खोल्न त सजिलो भयो। ल हेर्नुहोस् है, यसरी चाहिँ यो कोठामा पनि प्रवेश गरेर उसले चोर्यो। त्यसपछि किचनतिर त उसले सामान टिप्न पाएन होला, भाँडा त किन चोर्थ्यो र, ऊ सुन चोर्न आएको, ल्यापटप चोर्न आएको चोरले। त्यस कारणले आग्रह गर्छु एकदमै ख्याल गरौँ, सचेत रहौँ, सजग रहौँ। आदरणीय दिदीको घरमा हो, अझ माथि पनि छ दिदी, माथि पनि भएको छ। आफ्ना आफन्तीहरू कोही मान्छेहरूसँग जोडिँदै गर्दा पनि ख्याल गर्नुहोला। आफ्नो घरका सामग्रीहरू कहाँ छ कसो छ पनि नभन्न आग्रह गर्छु।
चाबी फोरेर,
यहाँ पनि फोरेको छ, यो ए चाबी फोरेछ, यहाँको चाबी थियो, चाबी लाउनु भएको थियो।
चाबी चाबी लगाएको थियो, चाबी फोरेर यो पुरै हेर्नु नि त्यस्तो गराएको कि।
यो पनि यहाँ बिजोग, यहाँ चाहिँ भित्र देखाइदिन आग्रह गरेँ भाइ, बाहिरबाट होइन। यहाँ चाहिँ यसरी बिजोग अवस्था बनाएको छ। एकदमै यो डरलाग्दो, एकदमै चोर है। धन्न केही भएन, ठुलो क्षति त भएन। अझ यो कोठा पनि होइन, उसले त कुनै पनि कोठा बाँकी राखेको छैन कि। यो पनि फोरेको,
यो पनि फोरेको मैले अहिले त्यहाँ अड्काइदिएको भएर खोलेको होइन, चाबी मैले अहिले भर्खर राखेको।
ए यो चाबी पनि फोरेको, ए अहिले राख्नुभयो। ए यो पनि यसरी यस्तो बनाएर यो बिजोग अवस्था, पुरै दराजहरू खोलेर यता यो सबै देख्न सक्नुहुन्छ, सबै केही कुरा बाँकी राखेको छैन उसले। मिलेसम्म, चोर्न मिल्नेसम्म उसले प्रयास गर्यो र ऊ यहाँबाट निस्कियो। यहाँ पनि किचन पनि छोडिन्छ तलपट्टि चोरले। ल हेर्नुहोस् है, किचन पनि एकदमै यसरी चाहिँ सामान निकालेको छ। उहाँ आदरणीय दिदीको घरमा आएछ। र यतापट्टि आउनु त दिदी, के के हरायो ल मलाई सर र भन्नु। दिदी नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम जानुका शर्मा।
जानुका शर्मा। हजुरको बसाइ यही नै, घर यही।
हजुर, यहीँ नै।
हजुरहरू कति दिन कहाँ जानुभएको थियो र?
हामी 24 गते बच्चाहरूको एक्जाम सकिएपछि 26 गते गाउँ गएका थियौँ, तनहुँ।
ए तनहुँ जानुभयो।
हजुर, आज आउँदै गर्दा, आज होइन, म हिजो जेठानी दिदी आउनु पल्लो घर, दिदीले बाटैदेखि चाहिँ ढोका खुल्ला देख्नुभएछ, अनि ढोका खुल्लै छोडेर गयौ भन्नुभयो, होइन लगाएको थियो भनेर दिदीले त पछि आएर विश्वास नमानेर आएर हेर्दा त बाटोबाट हेर्दा पुरै यताको ढोका खुल्लो देख्नुभएछ।
आज आउँदा यो देख्दा दङ्ग पर्नुभयो।
अनि हिजो थाहा पाएर आज दौडेर आयौँ।
के के सामान तपाईँको चोरी भयो यहाँबाट?
तलको बाबुको एउटा ल्यापटप अनि यहाँ माथिको मेरो एउटा ल्यापटप डेलको ल्यापटप थोरै पछाडि चिन्हल छ, यति पोलिएको छ, यहाँ थोरै जलेको छ, त्यसमा ब्याट्री थिएन, जलेको चिन्हल छ, त्यो जहाँ गए पनि चिनिन्छ, यस्तै ब्लू कलरकोमा छ।
के चिन्ह छ? ए उहाँको ल्यापटप रहेछ, त्यो ल्यापटप चाहिँ जलेको छ अरे पछाडिपट्टि। यदि कुनै ल्यापटप पसलहरूमा कतै त्यो चोरले बेच्न लिएर आयो भने प्लिज नकिनिदिन आग्रह गर्छु। किनिहाल्नु भएको रहेछ भने कुन चोर हो, कुन मार्फत तपाईँहरू कहाँ आयो त्यो भन्न आग्रह गर्छु। व्यवसायी साथीहरूलाई मेरो अनुरोध, तपाईँहरूले त्यो गलत गर्नुभयो भन्न खोजेको होइन। तपाईँहरूलाई त एउटा बेच्न ल्यायो, किन्नुभयो, तपाईँको व्यावसायिक धर्म होला। तर पनि यो चिन्हको कुनै तपाईँसँग आएको छ, कुनै मान्छे आएको थियो बेच्न, उसको कुनै सिसी क्यामेराको फुटेज तपाईँहरूको पसलमा कैद छ भने प्लिज खबर गरिदिनु होला। तपाईँहरूले गरिदिनु भएको एउटा खबरले एउटा परिवारले आफ्नो सामान पाउने अवस्था, एउटा बच्चा बच्चीको ल्यापटप पाउने अवस्था रहन्छ। यो म्यासेज सबैतिर प्रवाह गर्न आग्रह गरेँ। ल्यापटप कुरा रह्यो, अरू के के हरायो?
अरू बच्चाहरूको खुत्रुकेमा कम्तीमा बच्चाहरूले आफैले सेभिङ गरेको पैसा 20-30 हजार दुईटाको खुत्रुकेमा थियो। अनि त्यसपछि 2 तोला मेरो चाँदी अनि सुन चाहिँ बेडको तल मुनि भएको भएर बच्यो। 2 तोला सुन थियो मेरो, सुन चाहिँ बच्यो। अरू लान मिल्ने सामान मुनि भएर चाहिँ घरमा मात्रै तानेको, घरबाट यता आएर हात राखेको भए फ्याट्ट भेट्टाउँथ्यो, घरमा मात्रै तानेर हेरेछ, भुइँमा राखेछ, हात यता नराखेको भएर सुन चाहिँ बच्यो, अरू चाहिँ लग्यो।
ए बेडको मुनि भएर के भन्न चाहनुहुन्छ सबैजनालाई?
सबैजनालाई चाहिँ मेरो आग्रह, बच्चाहरूको ल्यापटप थोरै त पोलिएको भएको भएर जुन पसलमा लगे नि त्यो आफ्नो ल्यापटप मैले चिन्न सक्छु। अनि यदि कसैको पसलमा त्यो ल्यापटप त्यसरी आएको छ भने यहाँ मेरोमा आएको छ भनेर कमेन्ट गरिदिनु होला अथवा अर्जुन सरलाई खबर गरिदिनु होला। अनि त्यो सामान आफूले पाउन सकियोस् कि या कि त्यो सामानै नपाए पनि त्यो चोर चाहिँ कुन चोरले यसरी चाहिँ यत्रो ठुलो घरै फोरेर चाहिँ सबै सामान लग्न सक्यो त त्यत्रो क्षमता कत्रो। अनि साइकल पसलमा नि आग्रह गर्छु कि गियरवाला साइकल, बाबुको साइकल होइन, अर्को दाईको साइकल पनि यहाँबाट चोरी भएको छ, गियरवाला साइकल हो, 14-15 इयर्सको बाबुले चलाउने साइकल हो।
त्यो साइकल हो कसको? ए दाईको।
त्यो साइकल पनि कतै पसलमा त्यसरी बेच्न कसैले ल्यायो भने खबर गरिदिनु होला, हामी आफ्नो सामान हेरेर चिन्न सक्छौँ।
एकदमै म आग्रह गर्न चाहन्छु, चिन्तामा हुनुहुन्छ, आज बच्चाको बिदाको समयमा गाउँ जानुभयो, व्यवस्थित रूपमा घरमा चापी लगाएर सबै कुरा गरेर जानुभएको हो, तर पनि चोरले यो तरिकाले चोर्यो कि सबै चिज सायद उसले सुनहरू तराजहरूबाट निकाल्न प्रयत्न गरेको थियो, तर उहाँले अलिकति सुन चाहिँ अन्यत्रै राख्नु भएको कारणले जोगिन पुग्यो, नत्र भने चाँदीहरू, साइकल, ल्यापटप सबै लान मिल्ने उसले लगेको छ, भाँडाकुँडा मात्रै लगेन, नत्र अरू सबै लग्यो। त्यस कारणले म आग्रह गर्छु, आज उहाँको घरको क्षतिको मात्रै कुरा होइन, भोलि तपाईँको घरमा पर्न सक्छ, मेरो घरमा पर्न सक्छ, जसको घरमा पनि पर्न सक्छ। म सबैलाई आग्रह गर्दछु, घरमा अलिकति राम्रो सिसी क्यामेरा जडान गरौँ, होइन? कतिको घरमा करोडौँ लगानी गराएर घर बनाउनुहुन्छ, एउटा राम्रो क्यामेरा माथि राख्नुहोस्, त्यो क्यामेरा पनि कनेक्सन हुने गरी आफ्नो मोबाइलमा कनेक्सन हुने गरी राख्नुहोस्, तर क्यामेरा देखिने गरी राख्नु पनि पर्दैन। यो जान्नुभयो भने अलिकति मिलाएर राख्नुभयो भने सायद कसैलाई पनि पत्तो नहुने गरी क्यामेरा जडान गर्न आग्रह गर्छु। र त्यस कारणले भोलि घरमा हुने क्षति कम हुनेछ। आज एउटा बच्चा बच्ची छोडेर हिँड्ने दिन आउला, कसैले बदमास गर्न आउला, जे पनि हुन सक्ला नि त। त्यस कारणले धन्न आज ठुलो क्षति भएन। सायद तपाईँहरू यो घरमा भइरहेको बेलामा, आएको बेलामा भोलि हजुरहरूलाई हान्ने अवस्था रहन्थ्यो, उसले त आफू बाँच्नलाई त हान्नै खोज्थ्यो, हान्ने बेलामा तपाईँहरूलाई समेत क्षति हुन सक्थ्यो। त्यस कारणले यो मजाकको कुरा पनि छैन, डरलाग्दो कुरा हो। हजुरहरू पनि आफ्नो घर परिवारमा हिँड्दै गर्दा सचेत रहनुहोला, आफ्नो घर छोडेर कतै जाँदै गर्दा पनि सचेत रहनुहोला। हरेक दिन बिहान बेलुका आफ्नो घरका मान्छेहरूलाई के छ कसो छ भनेर कोही न कोहीलाई घरमा जिम्मा लाएर भयो भने यसो हेरिदिनुहोस् है भनेर छोड्ने बानीको पनि विकास गरौँ। त्यस कारणले यति धेरै बस्ती छ, अब मान्छे यति धेरै चोर निस्केका छन् कि कसैको विश्वास गर्ने जमाना छैन। आज विश्वास गरेको मान्छे भोलि कस्तो बन्ने हो थाहा छैन, है बिहान विश्वास गरेको मान्छे बेलुकासम्म कस्तो हुने हो थाहा छैन। त्यस कारणले जे नहुनु भयो, ठुलो क्षति हुनबाट त जोगियो, त्यही पनि बच्चाको ल्यापटपहरू बच्चाहरूले पढ्नुपर्ने होइन, बच्चाहरूको मानसिकता पनि मेरो त चोरी भएर सामान हराएको भन्दै गर्दा त्यो बच्चाको दिमागमा पर्ने असर त्यस कारण ठुलो पर्न सक्छ। म आग्रह गर्छु, आज एउटा परिवार दिदीले फोन गर्नुभयो, अर्जुन भाइ यस्तो यस्तो भयो, हजुर आउनु भनेपछि म आइपुगेँ। यो जुन किसिमको घटना घटेको छ डरलाग्दो छ। चोरी कति भयो भन्दा पनि उसको जुन घटनाको किसिम छ नि कुनै कोठा बाँकी राखेको छैन। उसले आनन्दले, यति आनन्दले चोर्न पायो कि सायद बिरलै भेटिन्छ यस्तो चोर। चोरलाई त हतार हुन्छ नि, यहाँ त आनन्दले बसेर कोठा छामी छामी उसले लिनुसम्म लिग्यो। त्यस कारणले फेरि पनि आग्रह गर्छु, सचेत रहौँ, सजग रहौँ। जे नहुनु भयो, यदि यो ल्यापटप जो डेलको ल्यापटप छ पछाडि पोलिएको छ, त्यो ल्यापटप हजुरको कुनै पसलमा बेच्न कसैले लिएर आयो भने सम्झेर मलाई फोन गरिदिनु होला। मेरो नम्बर 9855054341, 9855515341, 9801564807 फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्।
सबैले ख्याल गरौँ आफ्नो घरको गेट सेट लाउँदै गर्दा, अहिले पो मान्छे नहुँदै गर्दा पनि, मान्छे भएरै बस्दा पनि, घरमै हुँदै पर्दा पनि एकदमै सचेत रहौँ, सजग रहौँ। बच्चा बच्चीलाई मात्रै छोडेर हिँड्दा पनि सचेत रहन आग्रह गर्छु। कसैको घरमा दुःख भन्ने चिज नपरोस्। नमस्कार।